सो हे गाइस, तपाईहरुलाई फेरि स्वागत छ मेरो नयाँ भिडियोमा। सो आज भिडियोमा म लिएर आइसकेको छु युएसए बेस्ड च्यानल कसरी बनाउने कुरा। सो अब तपाईहरु पनि नेपाल, इन्डिया र कुनै अरू देशमा बसेर पनि युएसए बेस्ड च्यानल बनाउन चाहनुहुन्छ भने तपाईहरुलाई म आज यो भिडियोबाट सिकाउने छु। सो सजिलैसँग तपाईहरु पनि कसरी बनाउन सक्नुहुनेछ। सो पहिलो कुरा के हुन्छ भने युएसए बेस्ड च्यानल हामीलाई किन बनाउनु पर्यो, त्यस्तो खासियत के छ युएसए बेस्ड च्यानलमा। सो म यो पनि भन्ने छु किन हामीलाई युएसए बेस्ड च्यानल चाहिँ बनाउनु पर्ने हो, नेपाली र इन्डियन युट्युब च्यानलमा के भयो हैन, किन हामीलाई चाहिएन। सो म आज फुल ट्रिक हैन, फुल गाइड तपाईहरुलाई दिनेछु र तपाईहरुलाई चाहिँ कसरी के गर्दा हैन र फुल गाइड हैन कसरी गर्दाखेरि तपाईहरु सजिलैसँग केही मिस्टेक नगरिकन तपाईहरु युएसए बेस्ड च्यानल बनाउन सक्नुहुनेछ। सो हाम्रो पहिलो कुरा युएसए बेस्ड च्यानल बनाउँदाखेरि हामीले सोच्नै पर्ने हैन, बुझ्नुपर्ने कुरा, हामी पहिला जिमेल एकाउन्ट खोल्नुपर्ने हुन्छ र जिमेल एकाउन्ट खोल्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा, हामीले नम्बर हाल्नु भएन र हाम्रो कन्ट्री जुन कन्ट्रीमा तपाईँहरू बसिराख्नु भएको छ त्यो कन्ट्रीको नाम चाहिँ हालिराख्नु पर्दैन र हामीले त्यो कन्ट्रीको नामको ठाउँमा हामी युएसए च्यानल हाल्छौँ। र नम्बरको कुरा भयो भने नम्बर हामीसँग छैन युएसए को हैन। सो हामी युएसए को नम्बर नहालिकन जिमेल एकाउन्ट एउटा क्रिएट गर्नुपर्ने हुन्छ। र अर्को कुरो, त्यसलाई चाहिँ 3 डेज पछि 3 डेजसम्म छोड्नुपर्छ हैन जिमेल एकाउन्टलाई भेरिफाई हुनको लागि हैन, युएसए बेस्ड च्यानलमा त्यसलाई सर्भरमा जानको लागि हामीले 3 डेजसम्म छोडिराख्नुपर्छ। सो यति गरिसकेपछि हामी आफ्टर 3 डेज पछि हाम्रो युट्युब च्यानल क्रिएट गर्छौँ है। सो आफ्टर 3 डेज पछि हामी चाहिँ सजिलैसँग युट्युबमा लगइन गर्दा या क्रोममा लगइन गरेर तपाईँहरू सजिलैसँग हामी नेपालमा र इन्डियामा जसरी बनाउँछौँ युट्युब च्यानल हैन त्यसरी नै बनाउनु होला। तर त्यहाँ चाहिँ एउटा मात्र ध्यान दिनु होला, त्यहाँ चाहिँ हामीले कन्ट्री सिलेक्ट गर्ने ठाउँमा हामी युएसए हाल्नुपर्ने हुन्छ है। यहाँ चाहिँ नेपाल आफ्नो रिजनको कुनै पनि कन्ट्रीको नहाल्नु होला, नम्बर पनि नहाल्नु होला हैन। दोस्रो कुरो, नत्र भने त्यो अटोमेटिकली हाम्रो सर्भरमा आइदिन्छ र हाम्रो नेसनमा जुन बसिरहेछौँ त्यही नेसनको एकाउन्ट खुल्छ हैन। सो त्यस्तो नगर्नु होला हैन। सो यति गरिसकेपछि तपाईँहरू सजिलैसँग आफ्नो एकाउन्ट युएसए बेस्ड च्यानल हैन, जुन चाहिँ तपाईँहरू सजिलैसँग आफ्नो फोनबाटै खोल्न सक्नुहुन्छ र नेपालमै बसेपछि। सो यसको पेमेन्टको कुरा गरौँ है, पहिला पेमेन्टको कुरा गरौँ, त्यसपछि म तपाईँहरूको यसको इन्कम कति हुन्छ भन्ने कुरा म तपाईँहरूलाई भन्नेछु है। सो यसको पेमेन्टको कुरा गर्दाखेरि हामीले के जान्नुपर्छ भने हामी जुन पनि कन्ट्रीको युट्युब च्यानल खोल्न सक्छौँ होइन, तर पेमेन्ट गर्दाखेरि हाम्रो कन्ट्रीकै त्यो एडसेन्स एकाउन्टमा चाहिँ हाल्नुपर्ने आइडीहरू हुन्छ, त्यो चाहिँ नेपालकै ब्याङ्क होइन ब्याङ्कहरूको डिटेलहरू हाल्दा हुन्छ र त्यसको पेमेन्टको लागि कुनै पनि कन्ट्रीमा जानु पर्दैन, कुनै कन्ट्रीमा अरू कन्ट्रीको च्यानल छैन, अरू कन्ट्रीमा चाहिँ हामीले पेमेन्ट मेथड चाहिँ हाल्नु भएन होइन, त्यो चाहिँ पर्दैन। हाम्रो नेपालमा बसिरहन्छ, नेपालकै पेमेन्टको डिटेल हाल्दाखेरि हुन्छ। सो हामीहरू अब चाहिँ के गर्ने भने अब यति च्यानल त खोलिसक्यौँ होइन, र युएसए बेस्ड च्यानल चाहिँ सबको लागि किन चाहिन्छ र सबलाई किन खोल्नु पर्यो? आजकल धेरै ट्रेन्ड भइरहेछ नि युएसए बेस्ड च्यानल सबले खोलिरहेछ र सबले पनि अर्न पनि गरिरहेछ। सो अब हामी पनि नेपालमा बसेर कसरी पैसा कमाउन सक्नुहुन्छ युएसए बेस्ड च्यानल खोलेर है। सो यहाँ नेपालमा होइन, नेपालमा चाहिँ धेरै मान्छेहरू भनिरहेछ होइन कसरी खोल्ने होइन, सबजनाले खोलिरहेछ, इन्डियामा पनि खोलिरहेछ USA based channel YouTube channel होइन। So USA based YouTube channel चाहिँ हामी सजिलैसँग नेपालमा पनि खोल्न सक्नुहुन्छ। मैले भनेको जस्तै कुरा ट्रिक गर्नु होला। यदि तपाईँहरू कुनै कन्फ्युजन छ आएन भने मलाई कमेन्ट गर्नु होला, म चाहिँ अर्को भिडियो फुल डिटेलमा होइन तपाईँहरूलाई गाइड दिने गरी होइन तपाईँहरूलाई म प्रुफ होइन प्रुफको साथ म तपाईँहरूलाई नयाँ भिडियो लिएर आउनेछु हो। र अर्को कुरा गरौँ होइन, अर्को कुरा चाहिँ हामीले युट्युब च्यानल किन खोल्नु पर्यो कि युएसए बेस्ड च्यानल होइन, कि हाम्रोमा इन्कम छैन र नेपाली युट्युब च्यानल र इन्डिया युट्युब च्यानलमा हो? यसरी हेर्दाखेरि हो छैन। हाम्रो युएसए हाम्रो एकर्डिङ टु होइन युएसए बेस्ड च्यानल र नेपाली र इन्डिया च्यानल हामी यो चाहिँ सेम हो। इन्डिया र नेपालमा जति पैसा हुन्छ त्यति नै सेम हो हाम्रो दुइटा यो कन्ट्रीको होइन, र अरू कन्ट्रीमा भन्दा यो चाहिँ दुइटा सेम हुन्छ र युएसए बेस्ड च्यानलमा चाहिँ बढी पैसा हुने है। र त्यहाँ चाहिँ मोनिटाइजेसनको कुरा गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, एउटा फेसलेस च्यानल होइन, त्यहाँ चाहिँ युएसमा फेस नभएको च्यानल पनि मोनिटाइज भइरहेछ, तर हाम्रो यहाँ इन्डियामा अब चाहिँ लागू भइरहेछ नियमहरू हुन, रुल्स एन्ड रेगुलेसनहरू लागू भइरहेछ, जसले गर्दा चाहिँ नफेस भएको च्यानलहरूलाई पुरै डिलिट हानिरहेछ। हाम्रो यो चाहिँ डिसेम्बर 17 को रुल्स एन्ड रेगुलेसनको कुरा गर्दा अहिले चाहिँ हाम्रो फेसलेस च्यानल पनि अहिले डिमोनिटाइज र डिलिट भइरहेछ, but in USA they are still available र तिनीहरूले अहिलेसम्म पैसा कमाइरहेछ। र अब चाहिँ हामीहरू पनि बनाउनु पर्ने हुन्छ र पैसा। सो गाइज एउटा कुरा गर्दा इन्कम होइन, इन्कमको कुरा गर्दाखेरि युएसए बेस्ड च्यानलमा चाहिँ कति पैसा कमाउन सकिन्छ। सो म तपाईँहरूलाई फुल गाइड गर्नेछु आज चाहिँ फुल गाइड होइन। सो एकर्डिङ टु होइन इन्कमको कुरा गर्दाखेरि हामीले इन्डियन र नेपाली दुइटाबाट एउटा च्यानल खोल्यो भने पनि सेम इन्कम हो है।
त्यसमा कुनै डिफ्रेन्स छैन। इन्डिया र नेपाली च्यानलमा हाम्रो सेम इन्कम हुने गर्छ। सो हामी पहिला चाहिँ टेक्निकल च्यानलको कुरा गरौँ होइन। पहिला इन्कम चाहिँ कति हुँदो रहेछ टेक्निकल च्यानलमा। सो टेक्निकल च्यानलमा चाहिँ इन्कमको कुरा गर्ने हो भने नेपाल र इन्डियामा सेम नै हुन्छ, तर हामी भनिदिन्छौँ होइन, $1देखि $5 मात्रै हाम्रो नेसनल च्यानल खोल्यो भने त्यति दिन्छ। बट इन युएसए च्यानल खोल्यो भने के दिन्छ भने $5देखि $15सम्म दिने गर्छ। 1000 भ्युज आउँदाखेरि पनि तिनीहरूलाई $5देखि $15 दिइरहेको छ क्या, त्यो चाहिँ धेरै हो क्या। त्यही भएर सबैजना एट्र्याक्ट भइरहेको छ के तर युएसए बेस्ड च्यानलतिर। सो तपाईँहरू पनि खोल्नुहोस् होइन। र यहाँ नेपाली च्यानलमा अलिक कम छ होइन, र युएसए बेस्ड च्यानल खोल्न पनि सजिलो छ र पैसा पनि धेरै छ। र तर ब्लग च्यानलको कुरा गऱ्यो भने नेपालमा के छ भने इन्डिया र नेपालीमा के छ भने $0.2देखि लिएर $1सम्म मात्र दिइरहेछ, बट इन युएसए $5 दिन्छ है। सो धेरै डिफ्रेन्स आयो नि त गाइज होइन, कति $4 $10को डिफ्रेन्स आइरहेछ। सो अब तपाईँहरू पनि खोल्नुहोस् होइन, तपाईँहरू पनि युएसए बेस्ड च्यानलतिर लाग्नुहोस् होइन, धेरै नै पैसा छ। र म पनि अब खोल्ने छु युएसए बेस्ड च्यानल। र तपाईँहरूलाई कुनै प्रब्लम आयो भने मलाई कमेन्ट गर्नुहोला, नभए मलाई फेसबुक र इन्स्टामा म्यासेज गर्न सक्नुहुन्छ, मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा हालिदिनेछु। अभियसली हामीले यदि कम्पेयर गऱ्यो भने युएसए बेस्ड च्यानल र हाम्रो नेसनल च्यानलमा भनेपछि हाइली इन्कम चाहिँ हाम्रो युएसए बेस्ड च्यानलमै आइरहेछ होइन। र त्यसले गर्दा धेरैजना अहिलेको युथहरू होइन, युट्युबरहरू चाहिँ धेरै एट्र्याक्ट भइरहेछ युएसए च्यानलतिर होइन, जुन चाहिँ अहिले कमिङ डेजमा चाहिँ धेरै नै च्यानल हुनेछ युएसए बेस्ड च्यानलमा है। र म अब चाहिँ के भन्न चाहन्छु भने मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सेयर, कमेन्ट र लाइक नगर्न बिर्सिनु होला र कमेन्ट भएसम्म हालिदिनु होला एउटा कमेन्ट होइन, कस्तो लाग्यो भनेर कमेन्ट चाहिँ गरिदिनु होला। र कुनै प्रब्लम आयो भने पनि कमेन्ट गर्नु होला, म तपाईँहरूको कमेन्टको सोल्युसन दिनेछु होइन, नयाँ भिडियो बनाएर। र तपाईँहरूले कसरी बनाउन सक्नुहुन्छ भने पनि फुल डिटेल म आफै बनाएर तपाईँहरूलाई भिडियो पनि देखाउनेछु। सो होप तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्टमा गरिदिनु होला। सो राम्रो लाग्यो भने मेरो च्यानलमा सब्सक्राइब गरी कमेन्ट गरिदिनु होला। भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त, thank you, bye bye.